चाहिँ अन्तिम सन्देश हामीले पाउँदछौँ। अनि जुनै पनि कुराहरू चाहिँ अन्तिम सन्देश चाहिँ महत्त्वपूर्ण हुन्छ। आमेन मण्डली, आमेन।
आमेन।
अन्तिम सन्देश चाहिँ के हुन्छ अरे?
महत्त्वपूर्ण।
कुनै पनि व्यक्ति संसार छोड्दैछ भने, कुनै पनि व्यक्ति अब टाढा जाँदैछ भने, कुनै पनि मानिस अब टाढाको यात्रा गर्दैछ भने, ती मानिसले, त्यो व्यक्तिले तपाईँलाई गम्भीर कुरा बताउनुहुन्छ, रहस्य कुरा बताउनुहुन्छ, वास्तविक बताउनुहुन्छ, एकदमै हृदयका कुरा बताउनुहुन्छ कि त्यो कुराहरू चाहिँ महत्त्वपूर्णको लागि विशेष छ भनेर बताउनुहुन्छ। कुनै पनि श्रीमान चाहिँ आफ्नो श्रीमती टाढा जाँदै गर्दाखेरि उसले केही पनि त्यसै भन्दैन, बाई बाई म गएँ भन्दैन। उसले समय बिताउँछ, उसले केही समय उहाँसँग रहन्छ र उसले भन्छ गम्भीरताको साथले, म टाढा जाँदैछु, आफ्नो ख्याल राख, आफ्नो नानीहरूलाई ख्याल राख, बिहान यसो गर, यस्तो गर, हरेक डिटेलहरूमा चाहिँ बताउने गर्दछ। अनि आज यो पनि तपाईँ र मलाई चाहिँ परमेश्वरले यो डिटेलमा बताउनु भएको छ। आमेन। यदि तपाईँ ख्रिस्टको चेला हुनुहुन्छ भने, यदि आज तपाईँ क्रिस्चियन होइन तर ख्रिस्टको चेला हुनुहुन्छ भने, तपाईँ र मलाई परमेश्वरले यो सन्देश दिइराख्नु भएको छ। यदि तपाईँ र म चाहिँ ख्रिस्टका चेला बनेका छौँ भने, हामी क्रिस्चियनबाट चाहिँ हामी डिसाइपल बनेका छौँ भने, हामी संसारबाट हामी स्वर्ग राज्यमा आएका मानिसहरू भएका छौँ भने, यो सन्देश चाहिँ पास्टरलाई मात्र होइन। सबैले भनौँ, पास्टरलाई होइन,
पास्टरलाई मात्र होइन,
पास्टरलाई मात्र होइन, अगुवालाई मात्र होइन,
मात्र होइन,
लिडर्सलाई मात्र होइन,
मात्र होइन।
तर हरेक विश्वासीलाई जो प्रभुलाई पछ्याउने मानिसहरूलाई परमेश्वरले यो सन्देश दिनुभएको छ। त्यसलाई आज यो बिहान मण्डली मैले बताउन चाहेको कुरा चाहिँ परमेश्वरले जब प्रेरित 2 अध्यायमा हामी आइपुग्दछौँ, जब हामी प्रेरितको पुस्तकलाई सुरुवातमा हेर्दछौँ, अनि there is something shifting. त्यो समयमा 2 अध्यायमा जब पवित्र आत्मा आउनुभयो, त्यसपछि घटनाहरू बदलेको छ, परिस्थितिहरू बदलेको छ, जीवनहरू बदलेको छ। के बदलेको छ? चेलाहरूको जीवन चाहिँ त्योभन्दा अगाडि फरक थियो। येशू ख्रीष्टका चेलाहरू, पत्रुस माछा मार्ने मानिस, पत्रुस प्रभु येशू ख्रीष्टलाई इन्कार गर्ने मानिस, पत्रुस डराएर भागेको मानिस, अरू चेलाहरू पनि छरपष्ट भएको प्रेरितहरू येशू ख्रीष्टलाई क्रुसमा टाङ्दाखेरि, तर जब यो पुस्तकमा हामी आउँदछौँ, they receive something. उनीहरूले केही कुरा पक्रेको छ। There is a shifting, there is a transaction. यहाँ चाहिँ केही कुरा बदलाव भएको छ, यहाँ केही कुरा फरक भएको छ, यहाँ केही कुराहरू चाहिँ निक्लिआएको छ। त्यो कुरा रहस्य, यो कुरा बदलाव हामीले आज बुझ्न आवश्यक छ मण्डली, कि यहाँ चाहिँ जब पवित्र आत्मा आउनुभयो, जब पेन्टिकोस्टको दिनमा परमेश्वर आत्मा खन्याउनु भयो, त्यो आत्मामा चाहिँ यो समयमा चाहिँ चेलाहरूले जब यो कुरालाई पक्रिए, पत्रुस सामान्य व्यक्ति असामान्य बन्न सुरु भयो। जब पवित्र आत्मालाई पक्राउनु भयो, जब आत्माले भरिए, जब पवित्र आत्मा उहाँहरूमाथि आउनुभयो, they are different. उनीहरू फरक भए, they are different. उनीहरूले गर्ने कुराहरू फरक भए, उनीहरू हिँड्ने कुराहरू फरक भए, उनीहरूले सोच्ने कुराहरू फरक भए, उनीहरूले गर्ने व्यवहारहरू फरक भए। That is a transition. यो चाहिँ तपाईँ र मैले बुझ्न आवश्यक छ मण्डली आज कि जब पवित्र आत्मा आउनुभयो, येशू ख्रीष्टले आफ्ना कुरा चेलालाई भन्नुभयो र पवित्र आत्मा आउनुभयो र पवित्र आत्मा पछि the disciple receive the baton. You have to understand, church. This baton, यो आजको दौडाइ अथवा यो आजको हिँडाइ अथवा आजको यो तपाईँ मेरो क्रिस्चियन जीवनको यात्रा चाहिँ God has put something in your hand. तपाईँको जीवनमा परमेश्वरले यो ब्याटन राख्नु भएको छ। So the baton, you need to run, you have to run, you have to run. तपाईँ र म चाहिँ यो लट्ठी अथवा यो ब्याटनलाई लिएर तपाईँ र म दौडिनु पर्छ मण्डली। The disciple received the baton. The disciple received the mandate. The disciple received the call of God. The disciple received. अनि येशूका चेलाहरूले परमेश्वरको महान आदेशलाई, महान आज्ञालाई पक्राउनु भयो। So they run, they run, they run the race. उनीहरू दौडिए, उनीहरू दौडिए। What this means, church? What I'm saying? Christian जीवन चाहिँ दौडको यात्रा हो मण्डली। It is not a one-time race. It is not a one-time finish. It is the race. It is a generation. You have to pass the baton To the next generation. What I'm saying, church, यो खण्डमा चाहिँ जब परमेश्वरले पवित्र आत्मा चाहिँ आउनुभयो, they receive, they take the baton. उनीहरूले परमेश्वरले दिनुभएको ब्याटनलाई, परमेश्वरले दिनुभएको आज्ञालाई, परमेश्वरले दिनुभएको म्यान्डेटलाई, परमेश्वरले सिकाउनु भएको शिक्षालाई, सो they catch, so उनीहरूले पक्रिए र उनीहरूले त्यो दौडमा उनीहरू दौडे मण्डली। If the disciple didn't catch this baton, यदि ख्रीष्टका चेलाहरूले, यदि ख्रीष्टका 11 जना प्रेरितहरूले परमेश्वरले दिनुभएको ब्याटनलाई नपक्रेको भए, रिसिभ नगरेको भए, नदौडेको भए, मण्डली आज धेरै ठाउँमा सुसमाचार पुग्न सक्थेन, धेरै ठाउँमा परमेश्वर कुरालाई पुर्याउन सक्थेन। बट इन that time, त्यो समयमा, त्यो खण्डमा अथवा त्यो दिनमा चाहिँ they take the baton, उनीहरूले यो छडीलाई, परमेश्वरले दिनुभएको प्रतिज्ञालाई, परमेश्वरले दिनुभएको म्यान्डेटलाई परमेश्वरले उहाँलाई दिनुभयो र पक्राउनु भयो। मण्डली, मैले भर्खरै भने यो आदेश चाहिँ it is not a pastor commanded. यो खण्ड चाहिँ मण्डलीको पास्टरले भनेको होइन मण्डली, यो चाहिँ कुनै पनि विशेष व्यक्तिले भनेको खण्ड होइन। यो कुनै पनि मण्डलीका सफल व्यक्तिले भनेका होइनन्। यो चाहिँ परमेश्वरको पुत्र येशू ख्रीष्ट जो पृथ्वीमा आउनुभयो, उहाँले जीवन जिउनुभयो र मानवको लागि मर्नुभयो, चिहानमा गाडिनुभयो, स्वर्ग उठाइलानुभयो र उहाँले फेरि भन्यो, म फेरि तिमीहरूलाई लिन आउनेछु। यो सन्देश चाहिँ त्यो राजाले, the king of the king, राजाहरूको राजाले दिएको सन्देश हो। त्यसले यो तपाईँको लागि गम्भीरताको साथमा तपाईँले मैले यसलाई समात्नुपर्छ मण्डली। त्यसलाई आज यो बिहान मण्डली, हामी क्रिस्चियन जीवन जो जिरहेका छौँ, हामी इसाईको जीवन भनिरहेका छौँ, हामी ख्रीष्टलाई हामीले पछ्याएका छौँ, मण्डली हामी आएका छौँ, हामी सङ्गति आएका छौँ। The question is today, church, did you carry your baton? के तपाईँले त्यो ब्याटनलाई पक्रेर हिँड्दै हुनुहुन्छ? Did you carry the baton? के तपाईँले त्यो प्रतिज्ञालाई, त्यो मिसनलाई, त्यो प्रतिज्ञालाई, त्यो आदेशलाई पक्रिरहनु भएको छ कि जस तपाईँ आरामदायक जीवन जिराख्नु भएको छ? Christian Jivan is not a fantastic life. Christian जीवन चाहिँ तपाईँले आरामको जीवन सोच्नुहुन्छ भने, यदि क्रिस्चियन जीवन चाहिँ सफलताको जीवन सोच्नुहुन्छ भने, church, you read the wrong Bible. तपाईँले गलत बाइबल पढ्दै हुनुहुन्छ। क्रिस्चियन जीवन चाहिँ तपाईँ र मलाई परमेश्वरले भनेको जीवन चाहिँ सहजको जीवन होइन मण्डली। That is not a treasure, that is not a comfortable, that is not a luxurious life. हामीलाई चाहिँ परमेश्वरले आरामदायक जीवन बिताउनलाई हामीलाई परमेश्वरले डाक्नु भएको होइन। If you look every disciple, their life, they live their all the comfort zone, they leave all their, उनीहरूले सबै कुरा छोडेर they carry the baton. मण्डली बुझ्दै हुनुहुन्छ आज बिहान, यो कुरा पक्राउँदै हुनुहुन्छ। यसलाई आज बिहान परमेश्वरले हामीलाई के भन्दै हुनुहुन्छ? We have a mission, you have a mission, I have a mission. मलाई भन्नु, मसँग मिसन छ।
मसँग मिसन छ।
I have a mission.
I have a mission.
अरू ठुलो मण्डली, I have a mission.
I have a mission.
परमेश्वर तपाईँ मलाई मिसन दिनुभएको छ। But this mission we cannot do ourselves. We have a mission. We have a call of God. We have the mandate of God. हामीलाई परमेश्वरले मिसन दिनुभएको छ, हामीलाई प्रतिज्ञा दिनुभएको छ, हामीलाई आदेश दिनुभएको छ। अनि परमेश्वरले के भन्नुभयो? सारा स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, अनि यसकारण जाऊ भने we have to go. परमेश्वरले भन्यो यसकारण, therefore you go, परमेश्वरले भन्नुभयो। That's the mission. But we cannot complete this mission by our own ability. तर यो मिसनलाई पुरा गर्नको लागि, यो दौडलाई पुरा गर्नको लागि, यो यात्रालाई पुरा गर्नको लागि, not your talent, not your capacity, not your ability, it's not your talent, it's not your power, it's not, we cannot. हामीले यो कुरा गर्न सक्दैनौँ। ल चर्च, we cannot. यो मिसनलाई पुरा गर्नलाई तपाईँको शक्तिले, मेरो शक्तिले, मेरो सामर्थ्यले, मेरो सफलताले, मेरो बुद्धिले, मेरो विवेक, we cannot complete. हामीले यो कुरालाई प्राप्ति गर्न सक्दैनौँ। That's why the God says, that's why the Jesus said, I will send the Spirit of God. यो मिसनलाई पुरा गर्नको लागि, यो दौडलाई पुरा गर्नको लागि, यो यात्रामा हिँड्नको लागि we need the power of Holy Spirit. सबैले भन्यो पवित्र आत्माको शक्ति चाहिन्छ।
पवित्र आत्माको शक्ति चाहिन्छ।
अरू ठुलो मण्डली,
पवित्र आत्माको शक्ति चाहिन्छ।
यो मिसन पुरा गर्नको लागि, सुन, यो मिसन पुरा गर्नको लागि
यो मिसन पुरा गर्नको लागि
पवित्र आत्माको शक्ति चाहिन्छ।
पवित्र आत्माको शक्ति चाहिन्छ।
That is the shifting here. अनि यो ठाउँमा चाहिँ हामीले बुझ्न आवश्यक छ कि मण्डली, we are here किनकि हामी यो ठाउँमा हामी आइपुगेका छौँ। So this is the challenge. So this is the very important here. हामी जब पेन्तिकोसको दिन अरू हामी चाहिँ प्रेरित 2 अध्यायमा आउँदै गर्दाखेरि जब पवित्र आत्मा आउनुभयो, the disciple was a transaction. What I'm saying, church? What I'm saying, church? जब पेन्तिकोसको दिनमा जब पवित्र आत्मा आउनुभयो अनि प्रेरितहरूको जीवन चाहिँ सामान्य रहेन। जब उनीहरूले यो कुरालाई पक्रे, जब यो कुरालाई थाहा गरे, जब यो कुरालाई उनीहरूले बुझे, जब यो कुरालाई चाहिँ प्रेरितहरूले यो कुरालाई थाहा गरे, महसुस गरे, यो कुरा पत्याए, उनीहरूको जीवन चाहिँ फरक भएको हामीले देख्दछौँ। यो ठाउँबाट चाहिँ हामीले यो कुरा देख्दछौँ कि परमेश्वरको चेलाहरू, डिसाइपल्सहरू अथवा त्यो समयको प्रेरितहरू, एपोस्टलहरू चाहिँ they live the different life. They live the different life. उनीहरू फरक थाले चाहिँ उनीहरूले जीवन यापन गरेको हामी पाउँदछौँ। उनीहरूले यो कुराहरू चाहिँ फरक थाले बुझेको हामी पाउँदछौँ। त्यसलाई आज यो अलिकति हामीले बुझ्न आवश्यक छ। त्यसलाई आज यो बिहान मण्डली हामीलाई यो खण्डमा आइपुग्दै गर्दाखेरि, हामीले प्रेरितको पुस्तकलाई अध्ययन गर्दै गर्दाखेरि, प्रेरितको पुस्तकको गहिराइमा जाँदै गर्दाखेरि मण्डली तपाईँले यो कुरालाई बुझ्नुपर्छ कि we need the Holy Spirit. हामीलाई पवित्र आत्मा चाहिन्छ। हामीलाई पवित्र आत्मा आवश्यकता छ। हामीलाई पवित्र आत्माले चाहिँ हामीलाई अगुवाई गर्नुहुन्छ भन्ने कुरा तपाईँले मैले थाहा गर्नुपर्दछ। त्यसले जब पवित्र आत्मा प्राप्ति गरिसके पछाडि प्रेरितहरूको जीवनलाई हामीले फरकता देख्दछौँ। तपाईँले अलिकति यो हेरौँ, यूहन्ना 16:6, यूहन्ना 16:7 हामीले यो कुरालाई हेरौँ। यो खण्डलाई हेरौँ, यूहन्ना 16:7, तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानुमा नै तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरूका आउनु हुने छैन। यहाँ यति शक्तिशाली कुरा बोल्दै हुनुहुन्छ, म गइनँ भने सल्लाहकार अथवा चाहिँ पवित्र आत्मा आउनु हुने छैन। जुन आत्माले तिमीलाई शक्ति दिनुहुन्छ, जुन आत्माले तिमीलाई सशक्तिकरण गर्नुहुन्छ, जुन आत्माले त्यो कुराहरू चाहिँ गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले बताउँदै हुनुहुन्छ। अनि तपाईँले प्रेरितको पुस्तकलाई जब तपाईँले अध्ययन गर्नुहुन्छ, प्रेरित 1:8 जब तपाईँले खण्डलाई हेर्नुहुन्छ, यहाँ हामीले पढिरहेका छौँ, विगतको हप्तामा यो खण्डलाई हामीले दोहोऱ्याइरहेका छौँ। यहाँ के लेखेको छ? तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। सबैले भन्नु, शक्ति पाउनेछौ।
शक्ति पाउनेछौँ।
यो शक्ति के को लागि हो बुझ्न आवश्यक छ। The message is here. परमेश्वरले त्यो शक्ति के को लागि दिँदै हुनुहुन्छ? पवित्र आत्मा किन आउँदै हुनुहुन्छ? पवित्र आत्माले के गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यहीँ राख्दै हुनुहुन्छ। यहाँ के भनेको छ? जब पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेम, सारा यहूदिया, सामरियामा र पृथ्वीको अन्तको छेउमा सम्म मेरो साक्षी हुनेछौ। What I'm saying is why Jesus put Jerusalem, Judea, Samaria, and end of the world. Why there is mentioned four places? What is this signified? यसले के कुरा तपाईँलाई बताउँदैछ? अङ्ग्रेजी ट्रान्सलेसनमा हेर्ने हो भने चाहिँ, when you receive the power of God, you will be witness. That's the first. There will be witness पहिलो लेखेको छ। हाम्रो चाहिँ साक्षी चाहिँ पछाडि खण्डमा छ, हाम्रो साक्षी चाहिँ पछाडिमा आएको छ। तर अङ्ग्रेजी बाइबलमा चाहिँ तपाईँले मैले हेऱ्यो भने साक्षी चाहिँ पहिला, you will be witness in Jerusalem, in Judea, in Samaria, in the uttermost of the world. यहाँ चाहिँ यसरी भन्नुभएको छ। तर यहाँ बताउन चाहेको कुरा चाहिँ what is trying to say? What परमेश्वरले के कुरा बताउन खोजिराख्नु भएको छ? यो खण्डमा परमेश्वरले के कुरा तपाईँ मलाई बताउन चाहिराख्नु भएको छ? परमेश्वरले जब तिमीहरूले शक्ति प्राप्त गर्नेछौ, तिमीहरूले जब पवित्र आत्मा आउनेछ, तिमीहरूले शक्ति पाउनेछौ, त्यो शक्ति चाहिँ तपाईँले मानिसलाई देखाउने शक्ति होइन। यो शक्ति चाहिँ मण्डलीमा प्रदर्शन गर्ने शक्ति होइन। यो चाहिँ शक्ति चाहिँ तपाईँ र मलाई चाहिँ साक्षी बन्नको लागि, यो चाहिँ ख्रिस्टको गवाही बन्नको लागि, यो चाहिँ ख्रिस्टको तपाईँ चाहिँ जिउँदो साक्षी बन्नको लागि। The first thing, it is not a gift, it is not a talent, it is not a what give the Holy. परमेश्वरले पहिलो कुरा चाहिँ पवित्र आत्माको वरदानको कुरा होइन। The first thing, everybody, हामी हरेक व्यक्ति, हामी सबै ख्रिस्टका चेलाहरूलाई चाहिँ पहिलो कुरो चाहिँ we need to be a witness. पहिलो कुरा तपाईँमा चाहिँ ख्रिस्टको साक्षी बन्नको लागि परमेश्वरले ल्याउनु भएको कुरा हामी पाउँदछौँ। त्यसले आज यो बिहान मण्डली, आज हामीले पासिङ the baton हामीले यो शीर्षकमा राख्दैछौँ। आज जसरी ख्रिस्टले आफ्ना चेलाहरूलाई, जसरी पवित्र आत्माले पेन्तिकोसको दिनमा आफ्ना चेलाहरूलाई मिसन दिनुभयो, यात्रा दिनुभयो, एउटा चाहिँ प्रतिज्ञा दिनुभयो, त्यो पक्रेर दौडी, त्यो रेसमा उनीहरू दौडिरहे र त्यही दौडेको कारणले गर्दाखेरि, त्यही पक्रेको कारणले गर्दाखेरि चाहिँ अहिले विश्वभरि नै हामीले ख्रिस्टको मण्डलीहरू हामी देख्दछौँ। त्यसले आज यो बिहान मण्डली हामीले बुझ्छौँ अलिकति के बुझ्न आवश्यक छ। यो मिसनको लागि, यो कामको लागि, यो दौडको लागि अथवा यो यात्राको लागि we cannot, हामीले आफै गर्न सक्दैनौँ। यो मिसनको लागि, यो यात्राको लागि, यो दौडको लागि, यो कामको लागि चाहिँ we need the power of God. हामीलाई परमेश्वरको शक्ति हामीलाई चाहिन्छ। बाबु त्यो स्लाइड पनि आएन, वचनको स्लाइड पनि आएन, भिडियो पनि आइरहेको छ। अलिकति एकछिन, अलिकति अब यहाँ रेडी हुँदैछ, अब यहाँ बन्दैछ एकछिन, अब मलाई बुझ्दै हुनुहुन्छ एकछिन। There is a four place. पहिलो नम्बर चाहिँ कुन ठाउँ रे? कुन ठाउँ पहिले? मैले भर्खर भने परमेश्वरको जब पवित्र आत्मा आउनुहुन्छ तिमीहरूले शक्ति पाउनेछौ। अनि त्यो शक्ति चाहिँ के भन्नुभयो? फेरि फेरि भन्नु एकचोटि। हजुर हजुर,
यरूशलेममा, सामरियामा।
बाहिर अलिक कम पढ्दै हुनुहुन्छ जस्तो लाग्यो मलाई। परमेश्वरको वचन चाहिँ पहिले चाहिँ परमेश्वरले यरूशलेममा, त्यसपछि यहूदियामा र सामरिया र पृथ्वीको पल्लो छोरसम्म चाहिँ तिमी मेरो साक्षी बनेछौ। So it means church, the testify. यो खण्डले के भन्छ भने हामीलाई एक ठाउँमा प्रभुले बोलाउनु भएको होइन भन्ने बुझ्छौँ। There is a race, there is a run, there is we have to go. हामी आफ्नो क्षेत्रभन्दा बाहिर चाहिँ परमेश्वरले बोलाउनु भएको छ हामी देख्दछौँ। अनि यो खण्ड चाहिँ तपाईँ मैले बुझिरहेको यो समय तपाईँ मैले एक कुरालाई चाहिँ दिमागमा राखिराखौँ कि परमेश्वरले के भन्दै हुनुहुन्छ, के बताउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझौँ। अलिकति ब्रेक गरौँ र त्यो भिडियोलाई हेरौँ, तपाईँले बुझ्नुहुन्छ ब्याटन के हो भनेर। त्यो भिडियो प्ले गर्नु बाबु, यसलाई राम्रोसँग तपाईँले बुझ्नुहोस् कि यो खेलले के बताउँदैछ र यो घटनामा के भयो भन्ने कुराहरू तपाईँले देख्नुहुन्छ। यो चाहिँ 2008 को ओलम्पिक बेजिङमा भएको होइन, यो तपाईँले हेर्दै हुनुहुन्छ, यो अमेरिकन टिम हो। Everybody say US will win, होइन, सबैले अमेरिकाले जित्छ भनेको। तर यो घटना अलिकति हेर्नुहोस् अनि म बताउँछु तपाईँलाई।
Just moments ago.
यो चाहिँ रिले रेस हो है, यो चाहिँ
Hold it up on Time.
Good clean start. It's Moreira of Brazil in lane 2. Closest to the inside field, Hessian of the Netherlands.
एकदमै आँखा लगाएर हेर्नुहोस् है, दौडेको मात्रै होइन, त्यहाँ हेर्नुहोस् है,
Tsukahara of Japan in lane 4. The South African Dreyer in lane 5. And they go into the first changeover. The US have swapped to Travis Padgett. Trinidad and Tobago have Mark Burns running for them. The next change, they come round. It's the South African Humbane who's running, but the Americans are out to a good lead. Darvis Patton. They come to the last leg, and Tyson Gay of the United States is away, and the Americans have missed it.
Completely.
They've completely missed it, and the Japanese will come home in this heat in second. But first, I think it's Trinidad and Tobago. Tyson Gay out off his mark a little too early.
Team USA, what a tragedy. They were running so well. The third leg was absolutely brilliant, but I think they were being hustled. They were being hustled by the Trinidadians on their outside, and I'm not sure what happened to Gay, whether he missed his mark. That was unbelievable. So Team USA, the tragedies continue. And Patton there and Gay completely getting things absolutely wrong on that third, fourth changeover.
त्यहाँ हेर्नुहोस् है, त्यहाँ
Here it comes.
Let's see what happens.
हेर्नुहोस् है सबैले एकचोटि, त्यहाँ के भयो हेर्नुहोस् है,
Gay went out too early. Yeah, exactly. His teammate was screaming out. No, they just dropped it. Perhaps a bit of both.
Well, I think Gay was okay, but look, Patton's got it in his right, and he's going over to the Gay left,
He's
तपाईँले देख्नुभयो नि के भयो, देख्नुभयो?
and usually.
देख्नुभयो तपाईँले? देख्नुभयो? त्यसपछि यो चाहिँ एउटा रिले रेस हो, यो चाहिँ दौड हो यो चाहिँ। अनि यो 2008 को यो चाहिँ बेजिङ ओलम्पिकमा चाहिँ युएसए दावेदार टिम हो गएको, त्योभन्दा अगाडि युएसले रेकर्ड तोडेको थियो। अनि यो साल पनि सबैजनाले चाहिँ युएसले नै जित्छ, युएसले नै हो भनेर सबैले गरेको थियो। तर यो खण्डमा तपाईँ मैले बुझ्नुपर्ने मण्डली, यो चित्रले हेर्दै गर्दा तपाईँ मैले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर तपाईँ र मलाई चाहिँ परमेश्वरको कामको यात्राको लागि ब्याटन दिनुभएको छ। यदि तपाईँले पक्रेर बस्नुभयो भने you are not in the game, you are not in the game. यदि तपाईँले समातेर बस्नुहुन्छ भने you are not in the race. तपाईँ खेलमा हुनुहुन्न, तपाईँ परमेश्वरको राज्यको दौडमा तपाईँ हुनुहुन्न। तर यहाँ यो कुरा बुझ्दै गर्दाखेरि चाहिँ यो चित्रले के देखाउँछ भने this baton, यो कुराले तपाईँ मैले बुझ्न के आवश्यक छ भने जसरी त्यो युएसको टिमले जब यो ब्याटनलाई समात्न पर्ने थियो, ऊ समात्न पर्ने थियो, तर अन्तिम रेसको व्यक्तिले जब त्यो ब्याटनलाई समात्न सकेन र भुइँमा झऱ्यो, यो कुरा के हो भन्छ भने नि they disqualified, they disqualified. किनकि यो खेलको नियम चाहिँ they can should be drop, झर्नु हुँदैन, यो चाहिँ हातबाट तल गिर्न हुँदैन। जब त्यो लड्छ, जब त्यो चाहिँ हातबाट तल भुइँमा लड्छ भने they disqualified, they disqualified. What I'm saying church, यदि तपाईँ र मैले आज यो दौडको कुरालाई बुझ्यौँ भने, यदि तपाईँ र मैले यो रिले रेसको कुरालाई बुझ्यौँ भने, परमेश्वरले तपाईँ र मलाई चाहिँ यो हातमा तपाईँलाई मलाई राखिदिनु भएको कुरा चाहिँ तपाईँ र मलाई महत्त्वपूर्ण छ। सो our goal, अहिले तपाईँ र मलाई परमेश्वरले जे कुरा दिनुभएको छ, we carry, हामीले बोकेका छौँ, हामी दौडिरहेका छौँ, हामी यात्रा गरिरहेका छौँ। यो कुरा पक्रेर हामी दौडेर अर्को मानिसलाई, अर्को पुस्तालाई अथवा अर्को व्यक्ति जसले चाहिँ समात्न तयारी भएको छ, हाम्रो जिम्मा चाहिँ, हाम्रो अहिलेको पुस्ताको जिम्मा चाहिँ, तपाईँ मेरो जिम्मा चाहिँ कति चाँडो दौड्यो होइन, कति चाँडो दौडिन सक्छौ होइन, तर परमेश्वरले दिएको ब्याटनलाई पक्रेर आउने पुस्तालाई, आउने मानिसलाई, आउनेलाई हस्तान्तरण गर्न सक्छौ कि सक्दैनौ, त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न छ आज।
आमेन।
त्यसले यो कुरा चाहिँ तपाईँ मैले बुझौँ मण्डली आज, किन परमेश्वरले यो खेलको नियम चाहिँ तपाईँ मैले अहिले हेरिहाल्यौँ, there is a four, त्यहाँ चारजना व्यक्ति हुन्छ। रिले रेस यो चाहिँ एउटा व्यक्तिले अर्कोलाई, अर्कोबाट अर्कोलाई र अर्को व्यक्तिले, एउटाले जितेर हुँदैन मण्डली। यो चाहिँ पहिलो ल्यापमा दौडिने मान्छेले पहिलो जितेर पास गरेर जित हुँदैन, तर लास्ट ल्यापले भनेको पछाडिको व्यक्तिले अथवा पछाडि बस्ने व्यक्तिले चाहिँ त्यो रेसलाई निर्धारण गर्छ प्रिय मण्डली। त्यसैले आज यो बिहान मण्डली, we have to take this prophetically. यो चाहिँ एउटा अगमबाणीय शब्द र यो खण्डलाई तपाईँले मैले लिनुपर्छ कि परमेश्वरले every disciple, every believers, he pass the baton to you.
ख्रीष्टले तपाईँ मलाई चाहिँ त्यो ब्याटन दिनुभएको छ। यो ब्याटन चाहिँ तपाईँ म चाहिँ लिएर बस्नु होइन, यो ब्याटन चाहिँ तपाईँले पक्रेर मैले सबैले बस्नु होइन। यसको अर्थ चाहिँ when you receive, you have to run. When you receive, you have to run. When you receive, you have to run. यसको मुख्य कुरा नै जब पक्रन्छौ दौडिनुपर्छ। र परमेश्वरले यो पुस्तालाई, हाम्रो जातिलाई अथवा हाम्रो यो समयमा परमेश्वरको ब्याटनलाई how we carry, हामीले कसरी बोक्दैछौँ मण्डली, हामीले कसरी हाम्रो दौडा पुरा गर्दैछौँ, हामीले कसरी ख्रीष्टको म्यान्डेटलाई, परमेश्वरले दिनुभएको आज्ञालाई, परमेश्वरले दिनुभएको महान कुरालाई चाहिँ तपाईँहरूले पक्रेर अगाडि बढ्दैछौँ कि बढ्दै छैनौँ भन्ने कुरा चाहिँ आज तपाईँको र मेरो दौडले निर्धारण गर्दैछ मण्डली। त्यही जब पेन्टिकस्टको दिनमा it is not like Holy Spirit, पवित्र आत्मा आउनुभयो, that's fantastic. पवित्र आत्मा आउनुभयो, that's good. परमेश्वरको प्रतिज्ञा आउनुभयो, तर प्रतिज्ञा आएर मात्रै प्रभु येशू ख्रीष्टलाई स्वर्ग आरोहण हुँदैन। हामीले अस्तिको वचन सुन्दै थियौँ, that's a 500 people, more than 500. येशू ख्रीष्ट स्वर्ग उठाउनुभन्दा अगाडि, उचालिनुभन्दा अगाडि तर 500 जना मानिसहरूले ख्रीष्टलाई देख्नुभएको थियो। तर जब परमेश्वरले तिमीहरू चाहिँ यरूशलेममा पर्खिराख, जब माथिबाट शक्ति प्राप्ति गर्दैनौ तिमीहरू यरूशलेममा नै पर्खिराख। कतिजनाले पर्खिन सके मण्डली? 120 जनाले। सो 120 जनाले अनि 40 दिनपछि येशू ख्रीष्ट माथि जानुभयो। उनीहरू पहिलो दिन यरूशलेममा आए, they don't see anything. दोस्रो दिन आए चेलाहरू, they don't anything. दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, मलाई लाग्छ त्यहाँ 120 जनाभन्दा अगाडि थियो होला, तर मानिसहरूले 2 दिन, 3 दिन, 4 दिन, 5 दिन केही नदेख्दा कति मानिसहरू पछि हट्यो होला। Bible didn't say that, Bible यो भनेको छैन। तर तपाईँले मैले कल्पना गर्न सक्छौँ कि परमेश्वरले 40 दिन माथि जानुभयो र तिमीहरूलाई म आत्मा पठाउनेछु, शक्तिको आत्मा आउनुहुनेछ, आत्मा चाहिँ पवित्र आत्मा आउनुहुनेछ, तिमीहरू चाहिँ पर्खिराख, सबैले पर्खिराख। अनि पर्खिराख्नु जस्तो गाह्रो काम चाहिँ केही छैन फेरि मण्डली, पर्खिराख्नु जस्तो गाह्रो काम चाहिँ केही छैन मण्डली। हामीलाई जब चेलाहरूले चाहिँ पर्खिबस्छ भन्दै गर्दाखेरि चाहिँ चेलाहरू पर्खिए, पहिलो दिन आउनुभयो, दोस्रो दिन पर्खिए, तेस्रो दिन पर्खिए, चौथो दिन पर्खिए, they don't see anything. उनीहरूले केही देखेन, उनीहरूले केही अनुभव गरेन, उनीहरूले केही थाहा गरेन, उनीहरूको जीवनमा केही कुरा हुन सकेन। तर दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिन, तर दसौँ दिनमा those who are in the upper room, माथिल्लो तलामा जति मानिसहरू थिए 120 जना, they received the power of the Holy Spirit. They received the anointing of the Holy Spirit. जब 120 जना थियो मण्डली, सुन्नुहोस् कान लगाएर मण्डली, माथिल्लो तलामा चाहिँ 120 जना मानिसहरूले पवित्र आत्माले भरिए। तर प्रेरितको अन्तिम 28 अध्यायमा आउँदाखेरि we only see Peter, Stephanus, Timothy, Cornelius, Paul. We don't see where all the apostle was. We don't show the story of all the apostle. हामीले 120 जनाको नामहरू थाहा छैन, तर 120 जनाको कुरा त्यति पत्ता लगाउँदैनौँ। यदि लुकाले ती मानिसको जीवनमा उहाँले गरेको भए सायद लुकाले ती मानिसहरूलाई मेन्सन गर्थ्यो होला। What I'm saying, church, they received 120, they received the power, they received the glory, they received the anointing. But there are few people are only running for the mandate of God. तर केही व्यक्तिहरू, केही मानिसहरू मात्र परमेश्वरको दौडमा दौडिन सफल भए मण्डली। तपाईँ कुन व्यक्तिमा तपाईँ बसिराख्नु भएको छ आज? You run the race or you waiting, Lord, I don't see anything. तपाईँले भन्दै हुनुहुन्छ परमेश्वरले पर्खिबस्छ, एक दिन दुई दिन तपाईँ भन्दै हुनुहुन्छ मैले के थाहा गरिनँ। No church, God has given the mission to you. परमेश्वरले हामीलाई मिसन दिनुभएको छ, हामीलाई परमेश्वरले म्यान्डेट दिनुभएको छ। अनि यो म्यान्डेट चाहिँ तपाईँ मैले त्यति बेला मात्र हामीले सफलता र हामीले कुरा गर्न सक्छौँ, त्यति बेला मात्र जब पवित्र आत्मा तपाईँसँग हुनु सुरु गर्नुहुन्छ।
जब तपाईँ पवित्र आत्माको आवाजलाई सुन्न सुरु गर्नुहुन्छ, जब पवित्र आत्माको शक्तिमा जिउन सुरु गर्नुहुन्छ, जब पवित्र आत्मासँग तपाईँ हिँड्न सुरु गर्नुहुन्छ, your life will be different. तपाईँको जीवन फरक हुन्छ मण्डली। Peter is not a perfect person for Jesus. येशूको लागि पत्रुस सिद्ध मानिस थिएन। पत्रुस परमेश्वरको लागि सिद्ध व्यक्ति थिएन। पत्रुस परमेश्वरको प्रेरितको लागि, बोलाउनको लागि ऊ सिद्ध व्यक्ति थिएन। तर आज एउटा कुरा बुझौँ मण्डली, God didn't look the perfect people. He looked the right people. परमेश्वरले सिद्ध मानिसलाई होइन, तर सही व्यक्तिलाई खोज्दै हुनुहुन्छ, who carry the baton and run the race. There are so many people around the world. They say, I love Jesus. हामी धेरै मानिसहरू देख्छौँ परमेश्वरको चर्चमा हामी उफ्रेको, नाचेको, गाएको, हामीले परमेश्वर धेरै कुरा देख्छौँ। तर जब परमेश्वरको कामको लागि, दौडको लागि जब कुरा आउँछ, उनीहरू पछि हट्छ। प्रिय मण्डली, the disciple, यदि हामी ख्रीष्टको चेलाहरू हो भने मण्डली, we have to understand there is a baton in your hand. That God passed the baton the generation. तपाईँले बुझ्नुपर्छ, प्रेरितको पुस्तकबाट पहिलो शताब्दीका मण्डली, आरम्भिक मण्डलीबाट यो यात्रा, यो ब्याटन एउटा पुस्ताबाट अर्को पुस्तामा, एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा सर्दै सर्दै, दिँदै दिँदै हाम्रो पुस्तामा हामीले पक्रन मौका पाएको छ मण्डली। So what is your job today? तपाईँको काम के आज? तपाईँको हातमा ब्याटन छ, तपाईँलाई परमेश्वरले ब्याटन दिइराख्नु भएको छ, तपाईँलाई परमेश्वरले छडी दिनुभएको छ। आज के तपाईँ र मैले त्यो छडीको महत्त्वलाई बुझेका छौँ? के त्यो छडीको मान्यतालाई बुझेका छौँ? त्यो कुरा महत्त्वपूर्ण छ मण्डली आज। त्यही आज यो बिहान हामी हिब्रू 12:1 र 2 मा लेख्दछौँ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हरेक किसिमका बोझा र हामीलाई सजिलैसँग अल्मल्याउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिनुको दौड धैर्य साथ दौडौँ। आमेन। तर देख्दै हुनुहुन्छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्ने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिनु भएको आनन्दको निम्ति अपमानलाई कै जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने पट्टि विराजमान हुनुभयो। एकमा यति शक्तिशाली कुरा रहेको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले, what that means church? What is that cloud? What is that cloud? यसकारण यतिका साक्षीहरूको ठुलो बादलले, why they mention the cloud? हामीलाई यो खण्डमा किन बादलहरू भन्दैछन्? Church, what I'm saying, those who run, हाम्रो अगाडि दौडिने मानिसहरू, हाम्रो अगाडि दौडेर दौड पुरा गर्ने मानिसहरू आज बादलको रूपमा साक्षी बन्दै तपाईँ र मलाई यो दौड पुरा गर्नलाई उहाँले तपाईँ र मलाई उहाँबाट चिच्याउँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ, तपाईँ र मलाई जोस दिँदै हुनुहुन्छ। तपाईँ र मलाई यो दौड सजिलो छैन, यो दौड पुरा गर्न सजिलो छैन। यहाँ के भन्दै हुनुहुन्छ हिब्रूको पुस्तकले? हरेक किसिमका बाजा र हामीलाई सजिलै अल्मल्याउने पापलाई पन्छाएर यो दौडमा तपाईँ र मलाई चाहिँ बाधा अवश्य आउँछ मण्डली। यो दौड पुरा गर्न तपाईँ मलाई चुनौती आउँछ। यो मण्डली तपाईँ मैले यो दौडलाई पुरा गर्नलाई तपाईँ मलाई सङ्घर्ष आउँछ। यो दौड पुरा गर्न तपाईँ मलाई खेदो सतावट आउँछ। तर यहाँ के भन्दै हुनुहुन्छ? ती सबै कुरालाई वास्ता नगरी परमेश्वरले दिनुभएको कुरालाई, राखिदिनु भएको दौडलाई धैर्यता साथ म दौडौँ भनेर चाहिँ हिब्रूको पुस्तकले हामीलाई भनेको पाउँदछौँ मण्डली। त्यही लागि यो बिहान church, what I'm saying, just I take the some battle of the principle. यो दुई अध्यायमा आइपुग्दै गर्दाखेरि, यो दुई अध्यायमा आउँदै गर्दाखेरि I take some principle. मैले केही कुरा सिद्धान्तको रूपमा मैले आफूले लिएँ। यो चाहिँ तपाईँ मैले आत्मिक रूपमा बुझ्न आवश्यक छ। There is a four baton I describe. यहाँ चाहिँ चारवटा ब्याटन तपाईँ मैले पक्राउनै पर्छ मण्डली। तपाईँ मैले चाँडा ब्याटनलाई समात्नै पर्छ मण्डली। If we not, we lose the race. If we not run the race, we lose the generation. हामीले पुस्ताहरू गुमाउँछौँ मण्डली। त्यसले आज पवित्र आत्माले तपाईँ र मलाई यो प्रेरणा दिनुभएको होस्, ताकि अबको दिनमा तपाईँ र म चाहिँ दौडलाई पक्का साथ दौडिने मानिसहरू बनौँ। पहिलो number, the spiritual baton of witness. पहिलो चाहिँ तपाईँ र मैले योले चाहिँ के सङ्केत गर्छ भने तपाईँ र म चाहिँ ख्रिस्टको साक्षी पहिलो नम्बर तपाईँ बन्नुपर्छ। What that mean? साक्षी बन्नु के हो त? तपाईँ म विटनेस बन्नु भने के हो त? यो चाहिँ ख्रिस्टको लागि साक्षी बन्नु। आज तपाईँ र मैले गवाईको रूपमा, साक्षीको रूपमा हेऱ्यो भने, वैधानिक रूपमा, कानुनी रूपमा तपाईँले हेर्नुहुन्छ भने साक्षीको रूपमा चाहिँ कस्तो व्यक्तिलाई ल्याउँछ? अदालतमा साक्षी भन्छ नि, बयान दिन साक्षी भन्छ नि, कस्तो मानिसले ल्याउँछ त्यो व्यक्तिलाई साक्षी दिनलाई चाहिँ? हजुर, साक्षी त्यस्तो व्यक्तिलाई प्रमाणित गर्नलाई, पुष्टि गर्न त्यस्ता व्यक्ति ल्याउनुहुन्छ जसले सबै घटना परिदृश्यहरू, उसले सबैको जानकारी प्राप्त गर्छ। ती मानिसले साक्षी दिन सक्छ। यदि तपाईँमा ख्रिस्टको साक्षी हो भने what we have to be witness? हामी ख्रिस्टको के साक्षी बन्ने? हामी कस्तो गवाई बन्ने? हामी ख्रिस्टको के साक्षी बन्ने त मण्डली? यो साक्षी चाहिँ पास्टरले मात्रै हो? यो साक्षी लिडरले मात्रै हो? यो साक्षी कुनै विशेष व्यक्तिले मात्रै हो? होइन मण्डली, यो इच एन्ड एभ्री वान, यो सबैलाई, हरेक व्यक्ति जो ख्रिस्टलाई पछ्याउने मानिसहरू चाहिँ हामी पहिलो कुरा चाहिँ we have to run the race, we have to take this baton. हामी यो दौडमा चाहिँ पहिलो तपाईँ म चाहिँ साक्षी बन्नुपर्दछ। What that means church? तपाईँको जीवन कस्तो थियो? प्रभुले के गर्नुभयो? यद्यपि हामीले यो हाम्रो भौतिक आँखाले ख्रिस्टलाई देखेका छैनौँ, हामीले भौतिक शरीरले ख्रिस्टलाई छोएका छैनौँ मण्डली, but we know the Bible. हामी परमेश्वरको वचनलाई थाहा छ, यो सत्य हो, यो निकट्य छ, यो अकाट्य छ, यो परमेश्वरको वचन हो भन्ने कुरा तपाईँले मैले देखेका छौँ र ख्रिस्टले के गर्नुभयो भन्ने कुराहरू हामीले बुझेका छौँ। तपाईँ र म चाहिँ साक्षी बन्न पहिलो नम्बरमा तपाईँ बन्न आवश्यक छ मण्डली। यो ब्याटोन चाहिँ बोकेर कहाँ साक्षी बन्ने, कुन ठाउँमा साक्षी बन्ने, के साक्षी बन्ने, what witness, what testimony you going to share, कस्तो गवाईहरू बाँड्ने मण्डली? पहिलो नम्बर तपाईँ मैले ख्रिस्ट को हुनुहुन्छ भन्ने गवाई बाँड्न आवश्यक छ। आज धेरैचोटि तपाईँ मैले चाहिँ महसुस गर्छु मण्डली, यदि तपाईँसँग यो छैन भने नि तपाईँले साक्षी बन्नलाई तपाईँलाई गाह्रो बन्छ। तपाईँ ख्रिस्टको बढाइ गर्नलाई तपाईँलाई कुण्ठित हुन्छ, तपाईँ डराउनुहुन्छ, लाज लाग्छ, शरम लाग्छ, मलाई के भन्ला, अरूले के गर्ला, मेरो कम्पनीले, मेरो बोसले। So what I'm saying here, you will carry that baton. You have to be testify our Lord. हाम्रो परमेश्वरको गवाही र साक्षी बन्नलाई तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ। त्यसै भर्खरै परमेश्वरको प्रेरित 1:8 किन जेरुसलम, किन जुदिया, किन सामरिया, किन अन्तको पृथ्वीको पल्लो छेउ, पृथ्वीको छेउसम्म भन्नुभयो? Jerusalem is the capital city of Israel, यहुदीहरूको मुख्य सहर। सारा यात्रा छ, सारा ठाउँलाई अङ्कित गर्दैछ। त्यसले आज तपाईँ म चाहिँ साक्षी बन्नलाई पहिलो तपाईँ र म ख्रिस्टको विश्वासीहरू, ख्रिस्टलाई पछ्याउने मानिसहरू, ख्रिस्टलाई अँगालो हाल्ने मानिसहरू, पहिलो नम्बर तपाईँ र म चाहिँ ख्रिस्टको गवाई बन्न आवश्यक छ। भाइ बहिनीहरू, आफ्नो कामको ठाउँमा तपाईँ साक्षी बन्दै हुनुहुन्छ कि हुनुहुन्न? तपाईँ कलेज पढ्दै हुनुहुन्छ, छोराछोरी कलेज पढ्दैछ, I have challenge के ख्रिस्टको साक्षी बन्दैछ कि छैन? मेरो भाइ बहिनीहरू, तपाईँले काम गर्दै हुनुहुन्छ, त्यो ठाउँमा ख्रिस्टको गवाई तपाईँ बन्नुभएको छ कि छैन? यदि तपाईँसँग this baton यदि तपाईँसँग छैन भने you don't have nothing. तपाईँलाई यसले केही फरक पार्दैन, त्यसले तपाईँलाई केही छोडेर राख्दैन। But those who understand this The value of this baton, the power of the baton. यो जब तपाईँ र मैले ख्रिस्टले दिनुभएको म्यान्डेटलाई, आज्ञालाई बुझ्यौँ भने तपाईँ र मैले हरेक दिन, हरेक पल, हरेक क्षण ख्रिस्टको कुरा सुनाउनु मन लाग्छ मण्डली। Why? Why you have to share? हामीले किन यो बाँड्नुपर्छ, किन बताउनुपर्छ? Because we know one day Jesus is coming back. यो हामीलाई थाहा छ, परमेश्वर एक दिन ख्रिस्ट फेरि फर्किआउनुहुन्छ। त्यो समयमा everything is finished. सबै कुरा सिद्धिन्छ प्रिय मण्डली। This is the time, so God has given the baton to run the race of the witness. तपाईँले मलाई साक्षी बन्नको लागि हाम्रो कामको ठाउँमा, हामीले गर्ने अफिसको क्षेत्रमा, हामीले गर्ने व्यवसायको क्षेत्रमा, हामीले हिँड्ने ठाउँ, हामीले हिँड्ने गाउँ बस्ती ठाउँहरूमा के मण्डली तपाईँ र म ख्रिस्टको साक्षी बन्दैछौँ त? बन्दैछौँ मण्डली। हाम्रो चर्च मोमो खाने बहिनीहरू तपाईँले कति चिन्नुहुन्छ? सोध्नु होला दाढीवाला दाइले के भन्नुहुन्छ भनेर। I always tell them, मोमोको साथ साथै तपाईँ पनि चर्च आउनुपर्छ, मोमो मात्रै खाएर हुँदैन, मुक्ति पनि पाउनुपर्छ भनेर मैले ती बहिनीहरूलाई मैले भने, वेदर उनीहरू इसास सुसास मतलब छैन मण्डली, तर हाम्रो काम चाहिँ ख्रिस्ट को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरामा तपाईँ म चाहिँ कटिबद्ध लाग्नुपर्छ मण्डली। आज त्यही ठाउँमा हामी डराउँछौँ, त्यही ठाउँमा हामी के होला भनेर डराउँछौँ मण्डली, होइन। It is not like that. पत्रुसहरू जब पवित्र आत्माले भरेका थिएन, उनीहरू डराएका थिए, उनीहरू भागेका थिए, उनीहरू लुकेका थिए, उनीहरू मानिसहरूमा टाढा टाढा पुगेका थिए। तर जब पवित्र आत्माले उहाँले बास गर्नुभयो, जब पवित्र आत्माले भरिए, पत्रुस खडा भयो भनेर थाहा पाउँछौँ। अनि यरूशलेम चाहिँ तपाईँको नजिकको ठाउँ हो प्रिय मण्डली, जहाँ तपाईँले काम गर्दै हुनुहुन्छ, जहाँ तपाईँ स्कुलमा हुनुहुन्छ, जहाँ तपाईँ घर हुनसक्छ, जहाँ तपाईँ कलेज, त्यो चाहिँ तपाईँको नजिक ठाउँमा चाहिँ तपाईँले मानिसहरूलाई सुसमाचार सुनाउन सक्नुहुन्छ अथवा ख्रिस्टको गवाही बन्न सक्नुहुन्छ। यरूशलेम चाहिँ तपाईँले म चाहिँ फेरि यरूशलेममा गएर सुसमाचार सुनाउनु भनेको होइन प्रिय मण्डली। हामी आत्मिक अर्थलाई बुझ्छौँ कि यो सहरको मुख्य ठाउँ थियो, यो यरूशलेम चाहिँ राजधानी थियो, यो यहुदीहरूको लागि महत्त्व ठाउँ थियो, अर्थपूर्ण ठाउँ थियो, विशेष ठाउँ थियो आफ्ना जाति र मानिसको लागि। अनि तपाईँ जुन ठाउँमा तपाईँ बस्दै हुनुहुन्छ, जुन ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ, जुन ठाउँमा तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ, जुन ठाउँमा तपाईँले यात्रा गर्दै हुनुहुन्छ, जुन घरमा बस्दै हुनुहुन्छ, that is your Jerusalem. त्यो तपाईँको यरूशलेममा मण्डली। You have to share. You have to be testify. You have to be witness. तपाईँ गवाही बन्नुपर्छ मण्डली, तपाईँ साक्षी बन्नुपर्छ मण्डली। यदि तपाईँले त्यो गर्नु भएन भने they lose the salvation. They lose the salvation. Church, they lose the Redeemer. यो गम्भीर कुरा छ मण्डली। आज क्रिस्चियनलाई तपाईँ म चाहिँ स्वर्ग गयो, स्वर्ग जाने मात्रै होइन प्रिय मण्डली। क्रिस्चियन जीवन चाहिँ प्रभु तपाईँ मलाई स्वर्ग लानुभयो, म स्वर्ग पुगे होइन मण्डली। आज धेरै चोटि तपाईँ म चाहिँ एकदमै शान्त बस्छौँ, हामी आनन्द लिन्छौँ, मुक्ति पाए स्वर्ग होइन church. God has given a baton to you. परमेश्वर तपाईँको हातमा प्रभुले यो ब्याटन राख्नु भएको छ। You have to run the race. तपाईँले आफ्नो दौड तपाईँले पुरा गर्नुपर्छ मण्डली। मैले मेरो दौड पुरा गर्नुपर्छ। हाम्रो मण्डलीको दौड हामी मिलेर पुरा गर्नुपर्छ। Because we receive the baton. हामीले यो कुरा पक्रेका छौँ मण्डली। आज कुराले हाम्रो जुडिया, what is it signified? यहुदिया, जब तपाईँले मैले यरूशलेम हेर्छौँ भने यो यहुदिया चाहिँ त्यहाँको प्रान्त अथवा त्यहाँको रिजन, हामी चाहिँ यरूशलेममा सुरु गर्छौँ। हाम्रो स्थानबाट, हाम्रो ठाउँबाट, हाम्रो नजिकबाट, हाम्रो घरबाट, हाम्रो आफन्तबाट हामी सुरु गर्छौँ। तर हामी पुग्ने ठाउँ चाहिँ हाम्रो रिजनहरूमा हो। हामी बढ्नुपर्छ, हामी लम्कनुपर्छ। हामी यरूशलेम मात्र होइन, त्यहाँ सुसमाचार सुनाउने हो, त्यहाँ साक्षी बन्ने हो, त्यहाँ ख्रिस्टको गवाही बाँड्ने हो। तर त्यति मात्र होइन, God is call अझ डिपर, हामीलाई अझै गहिराइमा प्रभुले बोलाउनु भएको छ।
तर हामी चाहिँ यरूशलेमबाट यात्रा गर्छौँ। हामी जुडियाका मानिसहरूलाई, हाम्रो वरिपरिका सहरहरूलाई, हाम्रो वरिपरिका नजिकहरूलाई, हाम्रो वरिपरिका काठमाडौँ छ भने हामी ललितपुर, हामी भक्तपुर, हामी किर्तिपुर, हामी चाहिँ धादिङ, हामी चाहिँ नुवाकोट। That is the testify Judea. We have to cross the border. We have to cross the limit. आज धेरैचोटि we satisfied, we stay the comfortable. हामी सहज आरामदायी, हामी यरूशलेममा बसिरहेका छौँ। तर आज यो बिहान मण्डली, you have to cross your border. तपाईँको सुरक्षाको क्षेत्र, तपाईँको आरामको क्षेत्र, तपाईँको सफलताको क्षेत्रलाई you have to cross that border. तपाईँले त्यो क्षेत्रलाई पार गरेर परमेश्वरको अरू ठाउँमा पुग्नलाई परमेश्वरले ब्याटन तपाईँलाई दिनुभएको छ। What is the Samaria? यो सामरियाले के टेस्टिफाई गर्छ प्रिय मण्डली? There is a different location, there is a different place where you don't know. जो कुरा हामीलाई थाहा छैन, जो व्यक्तिलाई हामीले चिन्दैनौँ। नेपालीमा धेरै जाति, धेरै भाषा, भूष भेषको मानिसहरू छन्। We don't know the Sherpa. हामी शेर्पा पुगेका छैनौँ। You don't know the Chepang, you don't know the Badi. तपाईँले यो कुरा सुन्नुभएको छैन होला प्रिय मण्डली। We have to cross the border again to testify, to be witness. हामी ख्रिस्टको गवाही बन्नको लागि परमेश्वरले भन्दै हुनुहुन्छ हामीलाई, हामी यस्ता सहरहरूलाई, यस्ता ठाउँहरूमा चाहिँ तपाईँ हामीलाई परमेश्वरले यो गवाहीको छडी अथवा यो ब्याटन हामीलाई दिनुभएको छ। हामी त्यहाँ पुग्नुपर्छ मण्डली। आमेन। बुझ्दै हुनुहुन्छ मण्डली?
आमेन।
बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? आमेन, हालेलुया। प्रेरित 12 प्रेरित 22:15 किन भन्छ, के भन्छ भने, किनकि सबै मानिसहरूको सामु उहाँको निम्ति तपाईँले जे देख्नु र सुन्नुभएको छ, तपाईँ त्यसको साक्षी हुनुहुनेछ। That is a testify, that is a testimony, that is a testify. हामीले यो कुरालाई चाहिँ हामीले गवाहीमा दिनुपर्छ मण्डली। आज प्रश्न यही नै छ प्रिय, यदि तपाईँ र मैले यो कुरा गरेका छैनौँ भने हामी डिसाइपलबाट हामी धेरै पर छौँ। No matter what hard, no matter what difficult. हामीलाई साक्षी दिनु भनेको चाहिँ मेरो साक्षी दिनु होइन प्रिय मण्डली, हिस्ट्रीको साक्षी दिने होइन, काठमाडौँको साक्षी बन्ने होइन, तर तपाईँ र मलाई साक्षी बन्नु भनेको चाहिँ ख्रिस्टको साक्षी बन्नु। उहाँ क्रुसमा टाँगिनु भयो, उहाँ चिहानमा गाडिनु भयो, तेस्रो दिनमा जीवित उठ्नुभयो र फेरि परमेश्वर 40 दिनसम्म आफ्नो मानिसमा बस्नुभयो, स्वर्ग उठाइरहनु भयो, फेरि प्रभु येशू ख्रिस्ट आउनुहुन्छ भन्ने टेस्टिमनी दिनुपर्छ मण्डली। तपाईँले 72 सालको भूकम्प कतिजना थाहा छ हजुरलाई? 72 सालको भूकम्प कतिजना थाहा छ हजुरलाई? सबैलाई थाहा छ होला। यो झड्का, यो हाम्रो मानस पटलमा त यो हाम्रो मस्तिष्क यो हट्न सक्दैन। प्रिय मण्डली, तपाईँलाई म बताउन चाहन्छु, why I testify again. म किन ख्रिस्टको गवाही बन्दैछु? म चाहिँ त्यो दिन, त्यो समय चाहिँ एकदमै इपिक सेन्टर, एकदमै केन्द्रबिन्दु होइन, सिन्धुपाल्चोकको साँगा चोकको डाँडामा चाहिँ हामी, मलाई थाहा छ, दानेश्वर हामी एउटा टिममा थियो त्यो समयमा। दानेश्वर तल दोलघाटमा हुनुहुन्थ्यो, म चाहिँ गेस्ट लिएर म साँगा चोकको माथि टाकुरामा म गएको थिएँ। अनि त्यो घर चाहिँ तपाईँलाई थाहा छ, प्रायः हाम्रो गाउँघरको माथि मान्छे बस्ने, मुनि आदि चाहिँ गोठ, हजुरलाई थाहा छ होला त्यो कतिजनालाई होइन, माथि चाहिँ मान्छे बस्नुहुन्छ, मुनि चाहिँ गोठ हुन्छ नि। हामी त्यस्तै घर थियो, माथि एउटा मान्छे बसेर मुनि गोठको मान्छे सङ्गति गर्दै थियो। प्रिय मण्डली, मैले बताउन चाहेको भने यदि परमेश्वर त्यो दिन, यदि प्रभुको अनुग्रह, यदि प्रभुको निगाह, यदि परमेश्वर त्यो घरलाई नथाम्नु भएको भए मण्डली, हामी 70-60 जनाको चिहान एउटै हुन्थ्यो। This is not kidding, church. This is not kidding. I was there. म त्यही ठाउँमा थिएँ। त्यो घर हल्लिएको थियो, हाम्रो आधी घर भत्किए, मानिसहरू बाहिर जान सकेनन्, कहिले पनि अनुभव थिएनन्। तर आज बताउन चाहेको चाहिँ जीवित परमेश्वरले सुरक्षा दिनुभयो, जीवित परमेश्वरले जोगाउनु भयो, जीवित परमेश्वरले, ख्रिस्टले हामीलाई त्यो ठाउँमा थाम्नुभयो। मण्डली, जब म त्यो घरबाट बाहिर निक्लेँ, हाम्रो वरिपरि घर कुनै पनि सिद्ध थिएन मण्डली। There is only one that church stand. त्यो ठाउँ, त्यो घडी, त्यही घर मात्रै खडा भएको थियो जो ठाउँमा परमेश्वरले अनुग्रह गर्नुभयो मण्डली। What I'm saying, church, we have to testimony, we have be a witness. हामी ख्रिस्टको गवाही, हामी साक्षी बन्नुपर्छ कि परमेश्वरले त्यो दिन, त्यो घडी यदि परमेश्वरले काम नगर्नुभएको भए हामी 60-70 जना विश्वासीहरू, नानी बाबुहरू, विदेशी साथीहरू सबैजना एउटै मालामा हामी गाँसिन्थ्यौँ मण्डली। तर what I'm saying, church, this is the grace. यो चाहिँ परमेश्वरको अनुग्रह। दोस्रो नम्बरमा तपाईँले देख्दै हुनुहुन्छ, the spiritual baton, the boldness to preach for the salvation. आज तपाईँले दोस्रो ब्याटन यो समातेको छ। पहिलो ख्रीष्टको साक्षी बन्नु पर्यो, ख्रीष्टको गवाही बन्नु पर्यो, र दोस्रो कुरा चाहिँ तपाईँले मैले परमेश्वरको वचनलाई प्रचार गर्नुपर्ने हुन्छ मण्डली, परमेश्वरको सुसन्देशलाई बाँड्न पर्ने हुन्छ। That is what they receive in the day of Pentecost. त्यो पेन्टिकोसको दिनमा चेलाहरूले के पक्रिए त? यही कुरा पक्रिए र उनीहरूले आफ्नो जीवनमा निरन्तर यो दौडमा उनीहरू लागि परिरहे। यहाँ दोस्रो नम्बरमा हामीले हेर्छौँ, अनि प्रेरित 1:8 चाहिँ भर्खर हामीले हेऱ्यौँ, र यहाँ अर्को तपाईँले प्रेरित 2:37 र 41 तपाईँले हेर्नुभयो भने एउटा खण्ड लेखेको छ। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भए, अनि पत्रुसहरू प्रेरितहरूलाई भनेर, ए भाइ हो, हामी के गरौँ भनेर चाहिँ ती भिडले जब पवित्र आत्मा आउनुभयो, जब पत्रुसलाई पवित्र आत्माले भरिनुभयो र त्यो छेउरा पत्रुस, त्यो कातर पत्रुस, त्यो भगुवा पत्रुस, त्यो डर छेउरा पत्रुस त्यो खडा भएर चाहिँ येशूको वचनलाई उहाँले घोषणा गरे हामी पाउँदछौँ। साहससँग, डराएर होइन, के गर्ला होइन, मलाई पक्रिन्छ कि, मलाई मार्छ कि, मलाई खेदो गर्छ त्यो होइन, तर निडरको साथसँग आँट र हिम्मत र जोससँग चाहिँ पत्रुसले प्रचार गरेको घटनामा चाहिँ what I'm saying, church, if you don't preach, there is no salvation. यही तपाईँ हाम्रो मानिसहरूलाई, आफ्नो नजिकका व्यक्तिहरूलाई यदि तपाईँले येशूको कुरा सुनाउनु भएन, सुसमाचार सुनाउनु भएन, सन्देश सुनाउनु भएन भने they don't see the salvation. उनीहरूले मुक्ति कुरा थाहा पाउँदैन मण्डली। त्यही कारण we have the baton. हामीसँग अर्को परमेश्वरको सुसमाचार सुनाउने हामीलाई छडिदिनु भएको छ। जसरी पत्रुसले खडा भएर साहससँग प्रचार गरे, मानिसहरूको हृदय के भन्यो, के भयो? मानिसहरूको हृदय छिया छिया भयो भनेको छ प्रिय मण्डली। जब तपाईँ पवित्र आत्माको शक्तिमा खडा हुनुहुन्छ, जब तपाईँ पवित्र आत्माले भरेर प्रचार गर्नुहुन्छ, जब तपाईँ पवित्र आत्मासँग तपाईँले बोल्नुहुन्छ भने मानिसको हृदय चाहिँ छिया छिया पार्ने काम चाहिँ पवित्र आत्माको शक्तिले गर्नुहुन्छ प्रिय मण्डली। पत्रुसले होइन, पत्रुसले छिया छिया पारेको होइन, तर पत्रुससँग हुने पवित्र आत्मा अनि त्यो यूहन्नासँग हुने पवित्र आत्माले ती मानिसहरूको हृदय छिया छिया पारे र ती मानिसहरू पश्चाताप गरे र त्यही दिन कतिजना मानिसले उद्धार पाए?
आमेन।
3000 मानिसहरूले, 3000 मानिसहरूले त्यही दिन उद्धार र मुक्ति पाए मण्डली। आज के हामीले यो काम गर्दैछौँ मण्डली? के हिस्ट्रीमेकर चर्च यो कुरा तपाईँले मेरो जीवनमा यो कुरा बग्दैछ, हुँदैछ कि तपाईँ चाहिँ होइन म त स्वर्ग जाने हो, अब स्वर्ग पुग्ने मान्छे हो, अरूको मतलब छैन भन्दै हुनुहुन्छ? होइन मण्डली, होइन। जसरी पत्रुस त्यो ठाउँमा खडा भएर प्रचार गरे, साहससँग उच्च स्वरमा जब उसले प्रचार गरे, मानिसहरूको हृदय छिया छिया भए र परमेश्वरले ती मानिसहरूलाई त्यो दिन 3000 मानिसहरूले मुक्ति पाएको हामी पाउँदछौँ। जब तपाईँले प्रचार गर्नुहुन्छ, जब तपाईँले सन्देश बाँड्नुहुन्छ, जब तपाईँ र मैले प्रभुको सुसमाचार सुनाउँछौँ, प्रेम मुक्तिको ढोका परमेश्वरले खोल्नुहुन्छ। अनि आज धेरैचोटि हाम्रो परिकल्पनाभित्र के छ भने नि, हामी चङ्गाई चाहन्छौँ, छुटकारा चाहन्छौँ, मिराकल, साइन्स, वन्डर्स, हामी धेरै कुरा गर्छौँ। हामीलाई छुटकारा, हिलिङ, हामी यो विभिन्न चमत्कार कुरा गर्छौँ प्रिय मण्डली। तर आज एउटा रहस्य कुरा, गोप्य कुरा चाहिँ आज एकदमै गहिरो कुरा तपाईँले बुझ्नुपर्छ। यदि तपाईँले मैले सुसमाचार प्रचार गरेनौँ भने, यदि तपाईँले ख्रीष्टको प्रचार गरेनौँ भने हामीले शक्ति देख्न सक्दैनौँ। What I'm saying, every miracles, every breakthrough, every signs and wonders, every power of God was inside in the gospel.
प्रभुको सुसमाचार भित्र नै त्यो शक्ति, त्यो सामर्थ्य, त्यो चिन्ह र त्यो चमत्कार। आज नै हामीले कहाँ चमत्कार देख्छौँ प्रिय मण्डली? येशूको वचन प्रचार छैन, प्रभुको सन्देश सुनाउने ठाउँ छैन, अनि कहाँ शक्ति बग्छ? त्यसै बग्दैन प्रिय मण्डली। If you don't preach the gospel, you don't see the power of God, because the power of God inside the word of God. किनकि त्यो चाहिँ परमेश्वरको वचनभित्र प्रभुले राख्नु भएको छ। आमेन। मण्डली चाहिँ आमेन हुनुहोस् त, बुझ्दै हुनुहुन्छ?
आमेन। आमेन।
त्यहाँदेखि हिस्ट्री मेकर चर्च मण्डली लट्ठी लिएर टाउकोमा हान्न जाने होइन प्रियहरू। यो प्रोफेटिक वर्डलाई बोकेर अबको दिन, अबको यात्रा चाहिँ दौडमा छौँ। यो दौड तपाईँले मैले पुरा गर्नुपर्छ मण्डली। यो दिन, यो समय आउँछ एक दिन, यो दिन त्यो समय आउँछौँ। We are not here forever. हामी यो ठाउँमा सधैँ हुँदैनौँ मण्डली, यो ठाउँमा सधैँ बाँच्दैनौँ, हामी रहँदैनौँ। One day season come, we have to leave this world. एक दिन समय, ऋतु परिवर्तन, मौसम बदलेको झैँ हाम्रो जीवन पनि एक दिन यो संसारबाट हामी ओइलाइ पठाउँछौँ, हामी यो संसारबाट हराइ पठाउँछौँ। तर यदि तपाईँले यो ब्याटन तपाईँले आफ्नो मानिसहरूलाई तपाईँले हस्तान्तर गर्नुभयो भने they run the race. उनीहरूले फेरि उसको दौड, उनीहरूले दौडिने काम गर्छ मण्डली। त्यसलाई आज तपाईँ म किन दौडिरहेका छौँ? किनकि तपाईँले मलाई कसैले यो ब्याटन हातमा राखिदिनु भएको छ, परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ, हामी दौडँदैछौँ। त्यहाँदेखि अर्को कुरामा हामी जानेछौँ। That's the 3 नम्बरमा चाहिँ हामी यहाँ पुग्नेछौँ। यहाँ चाहिँ समय बित्दैछ। Spiritual baton of God's power and anointing. यहाँ चाहिँ भनेको चाहिँ यो चाहिँ परमेश्वरको शक्ति र परमेश्वर अभिषेकको यो छडी हो। तपाईँको मिसनको लागि, मेरो मिसनको लागि, हाम्रो बोलावटको लागि, हाम्रो यात्राको लागि, हाम्रो दौडको लागि we need the power, we need the anointing and we need the Holy Spirit. हामीलाई परमेश्वर शक्ति चाहिन्छ, उहाँको अभिषेक चाहिन्छ, अनि मात्र हामीले त्यो शक्तिशाली काम गर्न सक्छौँ। We cannot separate the power, the anointing of God. हामीले परमेश्वरको अभिषेक, परमेश्वर शक्ति बिना we cannot run the race. हामी दौडिन सक्दैनौँ मण्डली, हामी दौडिन सक्दैनौँ। त्यही कारण we need the power, we need the anointing, we need the Holy Spirit. हामीलाई पवित्र आत्मा चाहिन्छ, हामीलाई परमेश्वर शक्ति चाहिन्छ, हामीलाई परमेश्वरको अभिषेक चाहिन्छ, अनि मात्र हामीले शक्तिशाली कुराहरू हाम्रो जीवनमा हामीले गर्न सक्छौँ प्रिय मण्डली। It is not how powerful he was. हामी कति शक्तिशाली कुरा होइन मण्डली। तपाईँले कल्पना गर्नुहोस् एकचोटि, मैले विचार गर्छु कहिले वचन पढ्दै गर्दाखेरि, मानिसको वचन सुन्दै गर्दाखेरि मैले सोध्छु, म त एउटा सृष्टि भएको व्यक्ति हो। I just was a creator. म त सृष्टि भएको मानिस हो। I don't have that ability, I don't have that power, I don't have that capacity to change. त्यो छैन मसँग। I am a sinful man. म चाहिँ भद्रगोलको मानिस हो, म एउटा पापको मानिस हो, म चाहिँ एउटा सृष्टि मानिस हो। तर वन्डरफुल थिङ चर्च, तपाईँ र म चाहिँ एउटा सृष्टि भएको मानिस हौँ। हामी पापमा बाँचिरहेका थियौँ, हामी पापले भरेको जीवन थियौँ, हामी निशक्ति थियौँ, हामी निष्क्रिय व्यक्ति थियौँ, हामी शक्तिहीन मानिसहरू थियौँ। तर परमेश्वरले अघि भनेको चाहिँ God didn't look the perfect people, but he searched the right people. परमेश्वरले सिद्ध मानिसलाई खोज्नु भएन, तर परमेश्वरले सही मानिसलाई खोज्नु भयो। अनि त्यो तपाईँ र मलाई परमेश्वरले छान्नुभयो मण्डली।
आमेन।
आमेन। यो तपाईँले मलाई परमेश्वरले दिनुभएको यो अवसर हो। त्यसले हामीलाई यो अभिषेक चाहिन्छ, हामीलाई यो शक्ति चाहिन्छ to change, to change, to transform. हामीलाई यो कुरा चाहिन्छ। अनि पहिलो कोरिन्थी 2:4 के भन्छ भने, मेरो उपदेश र मेरो सन्देश घटलाग्दो र बुद्धिपूर्ण शब्दमा थिएन, तर पवित्र आत्माको र शक्तिको प्रदर्शनमा थियो। यहाँ पावलले के भन्छ कोरिन्थीको पुस्तकलाई, मैले दिएको सन्देशहरू, मेरो उपदेशहरू, मैले गरेका ती बुद्धिपूर्ण कुराहरू चाहिँ मेरो शब्दमा थिएन, तर त्यो त पवित्र आत्मा र उहाँको शक्तिको प्रदर्शन थियो भनेर पावलले कोरिन्थीको पुस्तकलाई यहाँ लेखेको पाउँदछौँ। That same Paul, यही पावल जो चाहिँ यहुदीहरूलाई सतावट गर्ने, यही साउल जसले चाहिँ क्रिस्चियनहरूलाई खेदो गर्ने, क्रिस्चियनहरूलाई लखट्ने, यति मात्र होइन, इतिहासमा यो भन्छ पावलले दिदी बहिनीहरूलाई कपालमा घिसारेर उसले जहिले सभाघरमा लान्थ्यो। पावल त्यति विद्रोह गर्ने मानिस थियो, पावल त्यति क्रिस्चियनलाई नफरत गर्ने मानिस थियो, पावल त्यति ख्रिस्टको विरोधी थियो। तर एक दिन यही खण्डमा, यही पुस्तकमा, यही खण्डमा, यही पुस्तकमा प्रेरित 9 अध्यायमा जब ही इन्काउन्टर, जब प्रेरित 9 को 9 अध्यायमा जब पावलले जब प्रभु येशू ख्रिस्टलाई दमस्कसको बाटोमा भेट्नुभयो, the life, उहाँको जीवन परिवर्तन भयो। मण्डली, यहाँ हेर्नुहोस्, पावलले के भन्दै हुनुहुन्छ, मेरो उपदेश मेरो शक्ति होइन, तर परमेश्वरले जुन कुरा दिनुभयो, जुन परमेश्वरले गर्नुभयो, त्यही कुराहरू परमेश्वरले गर्नुभएको हामी पाउँदछौँ प्रिय मण्डली। अनि यो चाहिँ तपाईँहरूले बुझ्न आवश्यक छ। फेरि 3 अध्यायमा जब हामी हेर्छौँ, जब पवित्र आत्मा आउनुभयो, जब मानिसहरूले पवित्र आत्मा रिसिभ गरे, उहाँले प्राप्ति गरे, अनि फेरि 3 अध्यायमा चाहिँ they demonstration the power. 3 अध्यायमा, 2 अध्यायमा they receive, 2 अध्यायमा they preach the gospel, ती मानिसहरूले सुसमाचार प्रचार गरे। 3 अध्यायमा they demonstration the power of God. 3 अध्यायमा चाहिँ लङ्गडो व्यक्तिलाई के भन्छ पत्रुसले? What he say? I don't have silver and gold. मसँग सुन र चाँदी छैन, तर मसँग जे छ नासरत येशूको नाउँमा खडा हो। के हुन्छ त्यो लङ्गडो व्यक्ति? के हुन्छ? विश्वास छैन मण्डली तपाईँहरूलाई?
खडा हिँड्न थाल्यो।
के हुन्छ मण्डली? यदि पत्रुसले येशूको नाउँमा खडा हो भन्छ भने मण्डली, के तपाईँ र मैले येशूको नाउँमा प्रार्थना गर्दा खडा हुन्छ हुँदैन होला?
हुन्छ।
के तपाईँले मलाई त्यो शक्ति दिनुभएको छ कि छैन होला मण्डली? So this is the power, so this is the anointing. यो चाहिँ ख्रिस्टको शक्ति र ख्रिस्टको अभिषेकको ब्याटन हो। जब तपाईँ प्रचार गर्नुहुन्छ, जब तपाईँ सुसमाचार सुन्नुहुन्छ, जब तपाईँले आत्मामा बगाव हुन्छ, you see the miracles, you see the power of God, you see परमेश्वर कुरा तपाईँले देख्नुहुन्छ। So that is our call, that is our mandate, that is परमेश्वर तपाईँले मलाई त्यसै कारणले he rise up. उसले चाहिँ जब पत्रुसले यो भन्नुहुन्छ, सुन र चाँदी मसँग छैन, तर ख्रिस्टको नाउँमा। So that is the anointing of the Holy Spirit. That is the power of God. तपाईँले पुरानो नियममा हेर्नुहुन्छ भने न्यायकर्ता 15 अध्यायमा तपाईँ हेर्नुहुन्छ, that is a man, Samson was a powerful man, उहाँ शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो। कति शक्तिशाली हुनुहुन्थ्यो त्यो तपाईँले कल्पना गर्न सक्नुहुन्न। गधाको बङ्गाराले भन्नुहोस् भने, गधाको बङ्गाराले,
गधाको बङ्गराले।
गधाको बङ्गाराले he kill thousand फलस्तीहरूलाई, 1000 फलस्तीहरूलाई the Samson, the सिमसोनले एक व्यक्तिले। सम्भव छ त्यो? सम्भव छ मण्डली? सम्भव छ? गधाको बङ्गाराले, सुकेको हड्डीले, किरा परेको हड्डीले, कहिलेदेखि मैले त चाहिँ सडेको हड्डीले he kill thousand फलस्तीहरूलाई उसले लडाएको छ मण्डली, उसले जितेको। How? Because the power of the Holy Spirit. यो चाहिँ पवित्र आत्माको शक्तिले, यो चाहिँ पवित्र आत्माको सामर्थ्यले he able उसले गर्न सक्यो मण्डली। त्यही पवित्र आत्मा हामीले पाएका छौँ, त्यही पवित्र आत्मा हामी भित्र बास गर्नुहुन्छ, त्यही पवित्र आत्मा हामीद्वारा काम गर्नुहुन्छ। But you have to carry this baton. यदि शक्ति प्रदर्शन गर्ने हो भने, यदि ख्रिस्टको शक्तिशाली कुरा देख्ने हो भने, you have to carry this baton and you have to run the race. यो तपाईँले मैले दौडिने यो दौड तपाईँले मैले पुरा गर्नुपर्छ मण्डली। अर्को अन्तिममा म भन्न चाहन्छु, there is a spiritual baton of revival and harvest is the end time glory. यो चाहिँ तपाईँले मैले बुझ्नुपर्छ मण्डली। जब पवित्र आत्मा आउनुभयो त्यो 2 अध्यायमा जब तपाईँले चेलाहरूले अथवा प्रेरितहरूले त्यो प्राप्ति गरे, भर्खरै हामीले हेऱ्यौँ 2 अध्यायमा 3000 people, 3000 मानिसहरू हामीले त्यो ठाउँमा एकै दिनमा एउटै व्यक्तिले प्रचार गर्दाखेरि 3000 मानिसले मुक्ति पाए। That is the harvest, the end time. Church, what I'm saying, church, we have to Run the race of the revival, because तपाईँलाई थाहा छ, यो दिनमा, यो समयमा, यो घडीमा we that carry, हामीले जुन ब्याटनलाई बोकेका छौँ, that is the revival and the harvest. यो चाहिँ तपाईँ र मैले जागृति र फसलको ब्याटन हो। यो दौडिन पर्छ, किन अन्तका दिनमा परमेश्वरले, अन्तका दिनमा, अझ यो अन्तिम दिनमा चाहिँ परमेश्वरले फसलको प्रतिज्ञा गर्नुभएको हामी देख्दछौँ। 3